Hello guys, welcome back to my channel है। अब तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज शनिबारको दिन दिउँसो रेस्ट गरेर अनि अब बल्ल निक्लिन लागेको है। अनि समीर पनि छ मसँग, समीर चुइङगम किन्दैछ। अनि आज पनि हाम्रो मिसनमा हामी निक्लनलाई रेडी भइसकेका छौँ है त। सो स्टे ट्युन गाइज है, I'll see you.
हामी चाहिँ रिक्सावाला भाइ खोज्दैछौँ। मिसन सुरु भइसक्यो हाम्रो। रिक्साको खोजीमा रिक्सै रिक्सा देख्दो रहेछ फेरि है, जहाँ हेऱ्यो पनि रिक्सै रिक्सा। सो गाइज, हामी खोजिरहेछौँ त्यो भाइलाई। स्टे ट्युन है त।
अनि कहाँ छ भाइ?
भाइ उता के अरे त्यो एउटा दाइसँग गएको।
ए, हामी जस्तै कोही आएको छ हो?
होइन, ऊ के अरे त्यो गाडामा एउटा भाइसँग गएको।
तपाईँ चाहिँ त्यो भाइको बुवा हो? ए, तपाईँलाई पनि सन्चो छैन अरे है?
मलाई यहाँ औषधिहरू खाना भनेर अनि त्यो बाबु लिनु भनेर आएको।
दबाई लिने भनेर गएको छ? ए, एकछिन है। सो हेलो दाइ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुरको नाम?
राजु परियार।
राजीव। अनि के अरे भिडियो खिचौँ है?
राजु हस्।
है। अनि के भन्छ, खासमा मैले यो भिडियो बनाउनुको कारण चाहिँ के भन्दाखेरि यो जुन म्यासेज छ तपाईँको होइन, भाइको मैले भिडियो हेरेर आएको हो, तपाईँहरूलाई खोज्दै खोज्दै आएको होइन।
हजुर।
अनि के भन्दाखेरि चाहिँ तपाईँलाई के भएको हो यसो भनिदिनुहोस्, तपाईँको नाम, तपाईँ कहाँ बस्नुहुन्छ यसो भनिदिनुहोस् न।
म यहाँ ट्याङ्गल चोक अलि माथि होटलमा बस्छु।
हजुर।
पहिला पनि यतै रिक्सा चलाउँथेँ। रिक्सा चलाएर घर जान लाग्दाखेरि बुलेट बाइक जस्तो आएको थियो, अलिक चाँडै नै जान लागेको थिएँ 5 बजीतिर बिहानै उठेर।
हजुर।
अनि बुलेट बाइक आएर आएको थियो, एउटा मात्रै थियो। अनि दुईजना साथी थियौँ हामी।
हजुर।
अनि एउटा ढुङ्गा उछिटेर हो कि उसले हाने हो कि त्यो चाहिँ थाहा भएन, एउटा ठुलै ढुङ्गा आएर यहाँनिर पेटमा लागेको थियो।
पेटमा उछिटेर?
उछिटेर अनि लागेको थियो। अनि हस्पिटलमा दुई तिनवटा हस्पिटल लिएर जाँदा आइसियु खाली छैन भनेको थियो।
हजुर।
अनि टमामा लगेको थियो, अन्त नभएर फेरि टमामा लगेको थियो।
यहाँ हाम्रो वीर अस्पतालको साइडमा?
हजुर, टमामा लगेको थियो।
हजुर।
टमाबाट अनि फेरि छैन, अनि आइसियु खाली छैन भनेर अन्त 5-6वटा हस्पिटल लगेको थियो। अनि अन्त नि अलिक महँगो हस्पिटल रहेछ यता के भन्ने ठाउँमा हो, यता माथि रहेछ, त्यसमा चाहिँ लगेर भर्ना गर्न लागेको थियो।
हजुर।
दिनको 20,000 जस्तो लाग्छ भनेर भन्यो। अनि फेरि त्यो एउटा दाइले, ट्याक्सी ड्राइभरले के अरे बाबु यस्तो अनि यस्तो त हामीसँग पैसा छैन, उपचार गर्न सक्दैन भनेर भने। अनि त्यहाँबाट फेरि टमामा ल्याएर अनि त्यहीँनिर उपचार गरेँ।
अनि हजुरको नाम चाहिँ?
मेरो राजु परियार।
राजीव परियार। अनि हाम्रो बाबुको चाहिँ?
सुन्दर परियार।
सुन्दर परियार, जुन भिडियोमा भएको भाइ चाहिँ सुन्दर परियार है।
हजुर।
अनि के भन्नु लागेको थिएँ मैले हजुरलाई, अहिले हजुरलाई गर्नुपर्ने चाहिँ के भएको? हजुरलाई के भएको भने थाहा भयो? पेट
मैले अहिले त एक्सरे गरेको छैन, काम गर्दाखेरि त्यहाँ तस तस घोच्छ।
घोच्छ होइन त? अनि त्यहाँबाट पछि तपाईँलाई कसैबाट कतैबाट सहयोग आएछ?
गाह्रो काम। सहयोग दिनुभएको अरे मलाई होइन, बाबुलाई पढ्न भनेर सहयोग दिनुभएको।
तपाईँलाई पाउनु भएको छैन?
मलाई त के,
तपाईँ खासमा बिरामी हुनुभएको हो नि त होइन? तपाईँले नै आफ्नो फ्यामिलीलाई हेरिरहनु भएको थियो होइन?
हजुर।
ल ठिकै छ। अनि तपाईँलाई मैले के भन्न लागेको थिएँ भन्दाखेरि, भनेपछि चेकअप पनि केही गर्नुभएको छैन?
पहिला चाहिँ गरेर उपचार गऱ्यो, एक हप्ता हो कि कति राखेको थियो, पैसा थुप्रै बिल उठेको थियो त्यहाँनिर। त्यहाँबाट पछि पनि अनि औषधि खाइरहँदा बिसो भएको थियो।
हजुर।
अलिअलि जग्गा पनि बेच्न पऱ्यो त्यो त्यही उसले कारणले।
त्यही कारणले। आन्टी, के अरे त्यो बाबुलाई तपाईँले चिन्नुहुन्छ?
बाबुलाई त अब त्यही उनीहरूको दाजुभाइहरू यहीँ बसेर यहीँ कहिले कहिले चिया खान आउँछ, खाना खान आउँछ।
अनि बाबुले रिक्सा चाहिँ एक दिनमै सिकेर चलाएको है?
अनि चिनेको एक दिनमै सिकेर चलाएको भने अनि।
अनि यहीँनिरै उहाँको बुवा बाबालाई चाहिँ देखिरहनु भएको हो?
बाबा अब त्यो पहिला पहिला त म यहाँ पसल नराख्दै आएको थियो अरे, पछि चाहिँ पछि आएको यहाँ चाहिँ।
ए ए भनेपछि जे त्यो भाइलाई चाहिँ, बाबुलाई चाहिँ तपाईँले पनि धेरै माया गर्नुभएको है?
यहाँ चिया सिया खाने, खाजासाजा खाने, अब कहिले कहिले त्यही हो।
त्यही ल आन्टी।
सो गाइज, अहिले चाहिँ हामीले त्यो भाइको बाबालाई भेट्यौँ है, अनि हामीले कुराहरू गऱ्यौँ। अहिले भाइ यहाँ छैन, अनि भाइलाई हामी कुरिरहेछौँ। भाइ आइसकेपछि चाहिँ हामीले सक्ने केही सहयोग गरेर हामी जान्छौँ है त। Alright. ल भाइ, तिमीलाई फाइनली भेटेँ है। तिम्रो नाम के हो भन्नु त?
सुन्दर।
सुन्दर। अनि कहाँ गएर आएको अहिले?
अहिले त दाइसित गएको।
दाइसँग गएको थियौ। तिम्रो भिडियो हेरेर अनि तिमीले गरेको मेहनत देखेर म तिमीलाई भेट्न आएको खोज्दै खोज्दै खोज्दै। अनि के भन्छ अब होइन, तिमीले यति धेरै दुःख गरिरहेको रहेछ, यति धेरै तिमीले आफ्नो फ्यामिलीलाई माया गर्दो रहेछ होइन, त्यही भएर तिमीलाई हामी होइन केही सहयोग गर्न चाहन्छौँ है।
हस्, खुसी छ।
खुसी छौ? अनि त्यसपछि राम्ररी के अरे सबैजनाले पढाउँछु भनिराख्नु भएको रहेछ, राम्ररी पढ्नु, राम्ररी बस्नु है, है त। ल, तिमीलाई थाहा छ यस्तो?
तपाईँले गर्नुभयो भने त्यही भएर गरेँ।
ए हो र? ए ल, फेरि एकचोटि है त। ल तिमीलाई भाइ है, म धेरै सक्दैन है, यो 10,000 छ है, यो राम्ररी राख्नु है, अनि एकदम राम्रो कुराको लागि खर्च गर्नु है। तिम्रो बाबा पनि बिरामी हुनुहुँदो रहेछ है, बाबाको चेकअप गर्नु, के के गर्नुपर्छ त्योहरू गर्नुहोस् है। खुसी?
खुसी।
भोलि तिमी जान्न रहेछ है, गाउँ जान्न रहेछ, बेस्ट अफ लक है तिमीलाई।
हस्,
ल ल, भाइलाई त्यो गर्न पाउँदा हामी एकदम धेरै खुसी छौँ है। अनि भाइ जस्तो भाइ पाउँदा चाहिँ होइन हामी धेरै खुसी छौँ। अनि त्यही हो, अब खुसी बाँड्नलाई हामी आएको हो होइन।
उसको कामको लागि चाहिँ है, धन्यवाद।
अनि उसको कामको लागि, उसको फ्यामिलीलाई गर्ने माया देखेर चाहिँ हामी धेरै खुसी छौँ अनि धेरै माया गर्छौँ है भाइ। विस you best तिम्रो जिन्दगी फ्युचर है।
फ्युचर होइन,
ल, अनि तपाईँलाई कस्तो लागिरहेछ त?
मलाई खुसी लाग्यो।
खुसी लागिरहेछ? खुसी भएर बस्नुहोस् है, अनि आफ्नो चेकअप गर्नुपर्नेहरू गर्नुहोस्, अनि त्यो पैसा राम्रो ठाउँमा के अरे खर्च गर्नुहोस् है।
हस् हस्।
ल, दुईजना एकजना सँगै बस्नु त। ल त, खै अङ्कललाई मार्नु न। कस्तो लागिरहेछ त भाइ?
ठिक लाग्यो।
ल, अनि के भन्छ, तिमीले रिक्सा चलाएको कति भयो भाइ?
मैले कति भयो भने 2 महिना भयो।
2 महिना, 2-3 महिना भयो होइन? अनि रिक्सा चलाउँदाखेरि के के भयो त भन न।
खुट्टा दुख्ने अनि ठेला उठ्ने यही भयो।
अनि खै ओ my God, थेला उठ्ने गरेर है। अनि अरू?
अरू चाहिँ रिक्सा चलाएर हिँड्ने, कोहीले पैसा दिँदैन, कोहीले दिन्छन्।
हो, अनि प्रायःले माया गर्छन् कि हेप्छन्
अलिअलि हेर्छ नि, अलिअलि माया गर्छन्।
है? ल भाइ यार, तिमी साह्रै मेहनती रहेछ यार, खुसी लाग्यो है, ज्ञानी भएर बस्नु यार।
हस्।
तिम्रो ठुलो भएपछि के गर्न मन छ अरे?
एम्बुलेन्स चलाउने, अरूलाई सबैलाई सहयोग गर्ने, त्यही हो।
अनि हो, ठुलो भएर एम्बुलेन्स चलाएर सहयोग गर्नु मन छ। अनि तपाईँलाई कस्तो लागिरहेछ त दाइ? भाइ यस्तै थियो पहिल्यैदेखि नै कि कस्तो थियो? भन्नाले ऊ जुन काम गर्ने, म फ्यामिलीलाई सपोर्ट गर्छु भन्ने खालि छ नि, पहिल्यैदेखि यस्तै थियो कि कस्तो भाइ?
त्यो पहिल्यैदेखि काम गर्न, घरको काम पनि गर्थ्यो,
घरको काम गर्ने,
खन्नेहरू पनि काम गर्ने
खन्नेहरू पनि काम गर्ने हो?
गरेको।
खतरा रहेछ भाइ यार, तिम्रो हात त आमा, फेरि देखाउ त एकचोटि हात अलि सिधा। यो सबै थेला उठेको उ त्यसले गरेर होइन, रिक्सा चलाएर। ल भाइ यार,
यो एउटा स्टोरी हाम्रो है।
हुन्छ त है, गएँ। खै भाइ, खै भाइ कहाँ गयो? ए यहाँ रहेछ। ल भाइ गएँ है, बाई
हस्, बाई।
Bye bye.
खुसी भएर बस्नु है। ल बाई बाई।
सो गाइज, हामीले फाइनली त्यो भाइलाई भेटेर हामीले काम कुरो सकाएर ब्याक टु अर्को मिसन होइन। अब मिसन जेमा नि हुनसक्छ होइन, मिसन खोज्दै हिँडिरहेको छौँ हामी। सो स्टे ट्युन है त गाइज। सो हामी चाहिँ अहिले बसन्तपुर आइपुग्यो, यस्तो जाउँ न होइन।
बसन्तपुर एकचोटि घुम्नु पर्ला है,
बसन्तपुर एकचोटि घुमाउँ।
छिर्न दिन्छ त?
दिन्छ दिन्छ, आज शनिबार हो, ए दिन्छ भने बाइक त गइरहेछ त।
यहाँ आमा यहाँ मुर्गी हान्नुहोस् त। ल यो तपाईँलाई सबै राख्नुहोस् है।
हस्, मेरो बाबा, धन्यवाद।
ल पानी दिनुहोस् नि त। ल है त, कहाँको आमा?
बाई बाई आमा।
जुनीभरि सुख शान्ति होस् अनि राम्रो होस्, जहाँ गए जितेर हिँड्न परोस्, हिँड्दा ठेस नलाओस्, नुहाउँदा केही नझरोस्, सब शत्रु निहुरेर आउन् अनि
आमेन। हस् आमा है त, हस्
सक्यो तपाईँको पानी अब सबै
राम्रो होस् मेरो
खुसी
है त।
बाबालाई खुसी होस्।
भएर बस्नु है आमा।
बाई बाबा, शुभरात्रि।
बवाल क्राउड होइन, टिकटक बनाउने दिन हो नि त आज। We are mission happiness होइन।
अहिले यहाँ पानी पऱ्यो भने एउटा मान्छे हुँदैन यहाँ।
यो चाहिँ हाम्रो गङ्गा नदीको खतरा बडा पुल हो है। सो गाइज होइन, पानी परिरहेछ अब चाहिँ। अब ब्याक टु मिसन त मिसनमा हिँडेको, पानीले साथ दिएन।
रेन रेन गो अवे भन्न।
रेन रेन गो अवे, पानीले हाल्यो छ्यामका छ्याम। सो गाइज अहिले चाहिँ हामी सोल्टीमोर आइपुग्यौँ होइन। सोल्टीमोर यही हो। यो चाहिँ यता छड्के चेकिङ है, यो चाहिँ दामी छड्के चेकिङ।
छड्के चेकिङ
ल गाइज,
सबलाई रोकेको छ।
सो गाइज अहिले चाहिँ हामी समीरको पसल आइपुग्यौँ होइन। तर समीरको पसल चाहिँ अहिले बन्द छ होइन। तर यो समीरको पसल आज किन बन्द छ भनेर चाहिँ सोचमा छौँ क्या हामी। यो समीरको पसल त बन्द छ त यार।
सो गाइज अहिले चाहिँ हामी त्यो दुईजना जुन हाम्रो पसलमा आएर के अरे क्रिकेट खेल्ने र मन लाग्ने र फुटबल खेल्न मन लाग्ने भन्ने भाइहरू, उनीहरू चाहिँ हराएको रहेछ है। त्यही भएर हामी चाहिँ खोज्नेलाई हिँडेको छौँ। म छु, समीरले चाहिँ बाइक चलाएको छ, अनि टाइगर दाई हुनुहुन्छ पछाडि है। हामी जाँदैछौँ त्यो भाइलाई यतैबाट जानुपर्छ, अनि खोज्दै जाँदैछौँ हामी है त। See guys. So guys अहिले चाहिँ हामी अब टुँडिखेल जाँदैछौँ। त्यो भाइहरूले टुँडिखेलतिर हामी हुन्छौँ भनेर भन्थ्यो, त्यही भएर हामी टुँडिखेलतिर जाँदैछौँ गाइज। अहिले चाहिँ हामी यहाँनिर के पोखरी हो, के भन्छ यो ठाउँलाई, खिचा पोखरी।
चल्ने धरामा
सो गाइज अहिले चाहिँ हामी धरहरा पुग्यो है। सो गाइज अहिले चाहिँ हामी टुँडिखेलमा आइसक्यौँ होइन। अनि टाइगर दाई समीर मसँग छ होइन। अब यहाँनिर चाहिँ त्यो भाइहरूलाई खोज्नलाई हामी आएको छौँ है त।
फिक्स छ क्या त, यतैभित्र भित्रमा छ 100।
टुँडिखेल गाइज। यस योभन्दा उता चाहिँ आर्मीहरूको त्यो यो कुन कुन नेसनल के ओकेजनहरूमा चाहिँ यहाँनिर आर्मीहरूको यहाँनिर प्रेजेन्टेसन के के हुन्छ, शिवरात्रि यस्तै के केहरूमा। गाइज हामी चाहिँ स्टिल त्यो भाइहरूलाई खोजी नै रहेछौँ है। यो ठाउँमा चाहिँ आउँछ भनेर भने मलाई एकजना दिदीले त्यहाँ के भन्छ काँक्रो बेच्ने दिदीले, त्यही हो।
भाइलाई अस्ति 2 दिन अगाडि।
दुई दिन अगाडि चाहिँ देखाएर
2 दिन अगाडि ल।
तिमीहरू यहाँ आइरहन्छ भाइहरू?
रेगुलर आउने मान्छे चाहियो क्या हामीलाई।
हामी चाहिँ आइरहन्छ होइन।
अँ
अब भोलिबाट एक्जाम छ हाम्रो नि, भोलिदेखि चाहिँ आउनु पाउँदैन। आउन चाहिँ अस्ति देखेकै थिएँ भाइहरूलाई।
भाइहरू देखेको थियो, आज देखेको छैन है।
अँ। अँ।
ल
तिमीहरूले कहाँबाट आयो यस्तो सोधेर
ल भाइ नम्बर लिऊ।
हामी पपुलर हुन्छ कि।
अँ
खै भाइ बल ल्याउँदैछु। कहिलेकाहीँ त यस्तो लाग्छ कि चिल हुनु।
सो गाइज यहाँ चाहिँ अर्को भाइहरू पनि भेट्यो, अनि यहाँ भाइहरूले चाहिँ भनिरहेको थियो त्यो भाइहरू यहाँ आइरहेको हुन्छ भनेर। त्यही गाइज अझै हामी खोजी नै रहेछौँ। सो गाइज अहिले चाहिँ हामी यहाँनिर के भन्छ भद्रकालीमा छौँ, अनि यहाँनिर त्यो भाइहरूलाई देखाएको छ कि भनेर खोज्दै आएका छौँ। त्यो स्टेट। सो गाइज अहिले चाहिँ हामी बसन्तपुरतिर गाइज अहिले चाहिँ होइन हामी बसन्तपुरतिर जाँदैछौँ, अनि सुबु पनि आइसक्यो।
अनि टाइगर दाई अगाडि अनि समीर चाहिँ अगाडि नै पुगिसक्यो। त्यही हो गाइज। गाइज, हामी चाहिँ अहिले पुरै बसन्तपुरमा है, हामी चारजना केटाहरू चारतिर घुमेर छरिएर खोजि नै आएको छौँ त्यो भाइहरूलाई। त्यही हो guys, I will keep you updated, stay tuned.
So hello guys, अहिले चाहिँ म घर आइसकेँ है। अनि मसँग के भन्छ सु भाइ र समीर भाइ पनि सँगै छ। सो that हामी भोलि बिहानै के अरे खड्का भाइ र अर्को भाइलाई खोज्न जानलाई होइन। अनि आज हामीले धेरै खोज्यौँ, भाइहरू हराएको भएको हुनाले चाहिँ होइन, अब हामीले उहाँको फ्यामिलीहरूले हामीसँग कन्ट्याक्ट गरेर प्लिज खोजिदिनु यताउता भन्नुभयो। सो हामीले धेरै खोज्यौँ, हामीले सबै भाइले भनेको ठाउँहरू चाहिँ सबै नै खोज्यौँ है। हामीले त्यो ठाउँहरूमा मान्छेहरूले चाहिँ हामीलाई देखेको छ भनेर चाहिँ भन्यो, तर हामीले एक्ज्याक्ट भाइलाई चाहिँ भेट्न सकेनौँ। त्यही भएर भोलि बिहानै हामी भाइलाई फेरि खोज्न जाँदैछौँ। अनि उहाँको भाइको फ्यामिलीहरूसँग पनि मेरो कुरा भयो, भाइ चाहिँ साँच्चै नै हराएको नै रहेछ, कन्फर्म गऱ्यौँ। अनि त्यहाँबाट पछि अब त्यही अनुसारले भोलि चाहिँ हामी खोजेर भाइलाई हामी होइन उहाँ भाइलाई उसको फ्यामिलीसँग रियुनाइट गर्ने हाम्रो कोसिस छ र हामी सफल हुनेछौँ अनि हामी विश्वास गर्छौँ होइन। सो त्यही हो guys, thank you everyone for your love and support है, and I love you all. एकदम थाकेको छु है, अब चाँडै सुत्छु, भर्खर नुहाएर आएँ। अनि त्यही हो, I love you all अनि I will see you tomorrow with another new vlog. Till then, ciao.